ज्ञानी पितालाई होस् महिमा, स्तुति, आदर, आराधना।
भने नि, श्राप कि आशिष भनेर प्रश्न गर्यो भने अफकोर्स तपाईँहरूले आशिष भन्नुहुन्छ नि है, होइन त? हामी कसलाई श्रापित जीवन मनपर्छ? मनपर्छ श्रापित जीवन? मन पर्दैन। हामीलाई आशिषित जीवन मनपर्छ है। परमेश्वरलाई पनि हामीलाई आशिष दिनु मनपर्छ, हो कि होइन? परमेश्वरलाई हामीलाई श्राप दिन मन पर्दैन है। तर मैले यो कुरा भन्दै गर्दाखेरि I don't know, तर विश्वासीको जीवनमा पनि श्राप आउन सक्छ है। विश्वासीको जीवनमा पनि श्राप आउन सक्छ है। हामी यो कुरामा होसियार हुनुपर्छ र हामी यो कुरालाई थाहा गर्नुपर्छ कि हाम्रो जीवन आशिषित जीवन हो कि हाम्रो जीवनमा श्राप आएको छ भन्ने कुरा क्या। हामी श्रापको अन्डरमा छौँ कि is our life blessed है, यो कुरा चाहिँ हामीले विचार गर्नुपर्छ। अनि यो कुरा चाहिँ परमेश्वरकै वचनले भनेको राम्रो नि त, होइन? परमेश्वरको वचनले केलाई श्राप भन्छ र केलाई आशिष भन्छ? हामी धेरैचोटि मान्छे बिरामी हुँदाखेरि परमेश्वरले मलाई के कुरा सिकाउनलाई यो बिरामी पठाउनु भएको हो भन्छौँ, होइन? अनि त्यसपछि यस्तै यस्तै कुराहरूलाई चाहिँ हामीले स्वीकारिरहेको हुन्छौँ क्या हाम्रो जीवनमा। यो मेरो पाटो थिएन र पनि मैले भनिहालेँ। तर परमेश्वरको वचनले आशिष र श्रापलाई कसरी डिफाइन गर्छ, यो चाहिँ व्यवस्था 28लाई यदि हामीले हेऱ्यौँ भनेदेखि है, व्यवस्था 28लाई हेऱ्यौँ भनेदेखि व्यवस्था 28ले चाहिँ यो कुरालाई छर्लङ्ग पारिदिन्छ है। हेर्ने, हेर्ने, पुरै चाहिँ नहेरौँ है। बिहान मैले ट्राई गरेको टाइममा राखेर 12 मिनट लाग्ने रहेछ व्यवस्था 28 पुरै पढ्नु। अब मैले 12 मिनट तपाईँहरूको लिएँ भने तपाईँहरूले मलाई गाली गर्नुहुन्छ फेरि है, 12 मिनट यसले त्यसै बोलेर मात्रै खाइदियो भनेर है। त्यही भएर म अलिअलि अलिअलि गरेर पढ्छु ल यसलाई। तर म तपाईँहरूलाई याद गर्नुहोस् भनेर भन्छु, त्यो पोइन्टहरू चाहिँ तपाईँहरूले प्लिज माइन्डमा राखिदिइरहनु ल। व्यवस्था 28 यसरी स्टार्ट हुन्छ। आज्ञा पालन गर्नेलाई आशिष। के गर्नेलाई आशिष अरे? आज्ञा पालन। आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियारी साथ परमप्रभु आफ्नो परमेश्वरको सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यो भने उहाँले तिमीहरूलाई पृथ्वीको सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुन्छ। हेर्नुहोस् त, कसलाई भनेको छ? तिमीहरूलाई। तिमीहरूले होसियारी, आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियारी साथ परमप्रभु आफ्नो परमेश्वरको सबै आज्ञाहरू मानेर, होसियारी साथ सबै आज्ञाहरू मानेर, कसले आज्ञाहरू मानेर? हामीले हो। उहाँको वचन पालन गर्यौ भनेदेखि तिमीहरू पृथ्वीको सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ। परमप्रभु आफ्नो परमेश्वरको वचन पालन गर्यो भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछन् र तिमीहरूको साथ रहनेछन्। त्यहाँबाट छोराछोरी आशिषित, तिमीहरूले गर्ने काम आशिषित, तिमीहरूको डाला आशिषित, तिमीहरूको सबै काम गर्छौ भने काम, बिजनेस गर्छौ भने बिजनेस। भन्न खोजेको क्या आजको उसमा परमेश्वरबाट आउने आशिष आत्मिक हो कि शारीरिक हो? ल भन्नुहोस् त मलाई। आत्मिक आशिष दिनुहुन्छ कि परमेश्वरले शारीरिक आशिष दिनुहुन्छ? दुइटै होइन? तर हामीले भन्दाखेरि आत्मिक भन्छौँ नि, अफकोर्स आत्मिक आशिष दिनुहुन्छ, तर त्यसले शरीरमा प्रभाव पार्छ क्या, हाम्रो लाइफस्टाइलमा प्रभाव पार्छ क्या। आत्मिक स्टाइल आशिषले यहीँ माथि कुनै थर्ड रेलमा काहीँ यहाँ प्रभाव पार्ने होइन, होइन? हाम्रो जीवनमै प्रभाव पार्छ, हाम्रो बिजनेसमा प्रभाव पार्छ, छोराछोरी सबै कुरा नै आशिषित हुन्छ हो। अब त्यसपछि आउँछ श्रापहरूको लिस्ट है। अब श्रापहरूको लिस्ट चाहिँ आशिषको भन्दा पनि लामो छ क्या, फेरि अचम्म लाग्दो कुरा। आज्ञा पालन नगर्नेहरूको निम्ति श्रापहरू। तर आज मैले तिमीहरूलाई दिएको परमप्रभु तिमीहरूको परमेश्वरको सबै आज्ञा र विधिहरू, के भनेको छ त्यहाँ? सबै आज्ञा र विधिहरू, सबै, एउटा आज्ञा र अर्को विधिहरू है। सबै आज्ञा र विधिहरू होसियारी साथ मानेर उहाँको वचन पालन गरेनौ भने, कसले पालन गरेनौ भने हामीले, आज्ञा अनि विधिहरू दुइटै, आज्ञा र विधिहरू दुइटै है, यी सबै श्राप तिमीहरूमाथि पर्नेछन्। अब श्राप चाहिँ यति भयङ्कर छ कि, यति भयङ्कर छ कि गाउँमा पनि श्रापित, सहरमा पनि श्रापित।
भित्र जाँदा पनि श्रापित, बाहिर आउँदा पनि श्रापित। फ्रुट्स, तिमीले गर्ने काम पनि श्रापित, तिम्रो जीवनै श्रापित, तिम्रो छोराछोरी पनि श्रापित, होइन? तिमीले बिहा गर्छौ तर बिहा गरेको श्रीमतीसँग अरू कसैले उसलाई भ्रष्ट पार्नेछ अरे, त्यस्तोसम्म श्राप, होइन? तिम्रो छोराछोरीहरूमाथि तिम्रो इन्फ्लुएन्स हुँदैन, उनीहरू कैदमा लगिनेछन्, होइन? तिमीले गर्ने कामहरू सबै नष्ट हुनेछ, तिमीमाथि अर्कोले के भन्छ, दास बनाउँछ तिमीलाई, तिमीमाथि अधिकार गर्छ, तिमीलाई दलन गर्छ, तिमीलाई हेप्छ, तिमीमाथि रोग ब्याध सबै आउँछ यदि परमेश्वरको आज्ञाहरू तिमीले सबै भनेको छ, फेरि सबै आज्ञाहरू पालन गरेनौ भनेदेखि। लास्टमा त अझ एउटा अल्टिमेट छ क्या, यहाँको सबभन्दा अल्टिमेट लास्ट एकैचोटि पढ्दौँ ल हामी है। अनि परमप्रभुले तिमीहरूलाई फेरि जहाजहरूमा त्यस बाटोदेखि मिश्र देशमा फर्काउनु हुनेछ, जुन बाटोको विषयमा मैले तिमीहरूलाई फेरि त्यो देख्ने छैनौ भनी प्रतिज्ञा गरेको थिएँ। त्यहाँ तिमीहरूले आफैलाई शत्रुहरूको हातमा कमारा कमारी हुनलाई बिक्रीको लागि दिनेछौ, तर कसैले तिमीलाई किन्ने छैन अरे। ल हेर्नुहोस् त, मलाई किन भन्दा पनि कसैले किनिदिँदैन, त्यो लेभलको श्राप क्या डेन्जर छ नि, होइन? श्राप भनेर अनन्त अग्निकुण्डमा जानु मात्रै श्राप होइन रहेछ क्या, हाम्रो लाइफमा नै श्राप आउँछ क्या, हो कि होइन भन्नुहोस् न? आमेन। यदि परमेश्वरको वचन चाहिँ हामीले होसियारी साथ पालन गरेनौँ भनेदेखि सबै, त्यो पनि सबै कसले, हामीले, कसमा छ त्यो सबै, सबै त्यो होसियारी साथ पालन गर्नुपर्ने जिम्मा कसमा छ? बोल्नुहोस् त प्लिज, कसमा छ? हामीमा, ममा पर्सनली। यदि पालन गरेन भनेदेखि खत्तम, that's it, finish. आशिषमा आयो, आशिषमा आएन, श्रापमा आयो हो। एकचोटि हामी हितोपदेश 26:2 पदलाई एकचोटि हामी हेरौँ ल, के भनेको रहेछ। यो वचन मैले देखेँ होइन, यो वचन देखिसके पछाडि मलाई कस्तो यो वचन जन्मेको चाहिँ यही एउटा दुई पदले मात्रै हो क्या। भुर्र उड्ने भँगेरो र हानिएर जाने गौथली झैँ बिना कारण श्राप पनि लाग्दैन। हो के रे? बिना कारण श्राप लाग्दैन। हामीमाथि श्राप आउने कारणहरू छ कि छैन? छ नि है, कति छ, कति छ। हरेक दिन श्राप आउनुपर्छ हामीमा, हो कि होइन? कारण त धेरै छ। हाम्रो जीवनमा बिना कारण श्राप आउँदैन। आमेन। यदि श्रापित यो भनेको कुराहरू तपाईँहरूले आफ्नो जीवनमा देख्दै हुनुहुन्छ भने don't worry, आजको दिनबाट it's gonna change. यदि आजसम्म छ भने पनि it is going to change from today. मैले परमेश्वरको वचनमा दाबी गरेर भनेको ल, तपाईँहरूले आफूलाई श्रापमा महसुस गर्दै हुनुहुन्छ भने आजबाट यो चेन्ज हुनेवाला छ। जब विचार परिवर्तन हुन्छ, त्यही हो पश्चाताप भनेको, विचार परिवर्तन हो। पश्चाताप गरेपछि त्यसले के लिएर आउँछ? उद्धार लिएर आउँछ, होइन त? अब के हो त हाम्रो जीवनमा थाहा पाउने कि नपाउने, कि यत्तिकै जाने? थाहा त पाउनु पर्यो, यो त लाइफ एन्ड डेथवाला कुरा हो नि, होइन? आशिषमा बस्ने कि श्रापमा बस्ने भनेको त लाइफ एन्ड डेथ होइन त? थाहा पाउनु पर्यो नि कारण, हो कि होइन? होइन कि थाहा पाउनु परेन? बोल्नुहोस् है, बोल्नुहोस्। यो कुरा चाहिँ परमेश्वरकै वचनबाट म तपाईँहरूलाई आज प्रष्ट पार्छु ल। हामी गलाती 3:10लाई एकचोटि हेरौँ ल। तर त्योभन्दा अगाडि वेट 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 वेट, मैले तपाईँहरूलाई कारण भन्नुभन्दा अगाडि है, के होला त कारण भनेर सोधेँ भने के भन्नुहुन्छ तपाईँहरूले? के होला त हामीमाथि श्राप आउनु कारण? ए नपढिहाल्नु है, यो त चिटिङ हुन्छ नि फेरि, टाकटुक पढेर यो के होला त श्राप आउनुको कारण के होला त? बिना कारण श्राप आउँदैन भनेको छ। अनाज्ञाकारिता, गुड, भेरी नाइस। अरू कोही? यो कुरालाई पनि याद गर्नुहोस् ल। श्राप आउने कारण भन्नुहोस् त, श्राप आउने कारण भन्नुहोस्। गुड। त्यो भन्दै गर्दा म अर्को साइड ट्र्याक लागेको छैन ल, म तपाईँहरूलाई साइड ट्र्याक लागेको जस्तो लाग्ला।
नराम्रो नराम्रो काम गर्ने, अर्काको चित्त दुखाउने।
यस।
त्यहाँबाट श्राप आइहाल्छ।
हो होइन, त्यही त, नराम्रो नराम्रो काम गर्ने, अर्काको चित्त दुखाउने, मान्छे पिट्ने, यी चोर्ने, यी ढाँट्ने, होइन, यस्तैहरूलाई हो पाता फर्किन गरेर हान्नुपर्ने। के के हो अङ्कल?
होइन? परमेश्वरको आशिष चाहिँ यो हेर्दै गर्दाखेरि हामीले देख्यौँ नि त, होइन? धर्मी जनमा आउँछ नि त, हो होइन? होइन त? यो कुरा त मान्नुहुन्छ तपाईँहरू, धर्मी जनमा परमेश्वरको आशिष आउँछ, हो? धर्मी जन हुनु र धार्मिकता हुनु भनेको चाहिँ के हो त? कसरी धर्मी हुने भने लेम्यानले बुझ्ने भाषामा म भन्छु तपाईँहरूलाई, परमेश्वरको अगाडि खडा भएर उभिन सक्नु र परमेश्वरको दृष्टिमा राम्रो हुनु नै धर्मी होइन त? हो कि होइन? है, त्यो बाटो हामीलाई व्यवस्थाले दिन्छ के? कसरी दिन्छ भन्दा परमेश्वरको आज्ञाहरू पालन गरेर परमेश्वरको अगाडि राम्रो हुने बाटो हामीलाई दिन्छ, हो? बुझ्दै हुनुहुन्छ तपाईँहरूले, होइन त? व्यवस्थाले तैँले चोरी नगर्नु, तैँले ईर्ष्या नगर्नु, तैँले आफ्नो परमप्रभु परमेश्वरलाई आफ्नो सारा हृदय, सारा शक्ति, सारा समझले प्रेम गर्नु, होइन? तैँले चाहिँ नि व्यभिचार नगर्नु भन्दै गर्दाखेरि त्यो बाटो दिएको हो नि त हामीलाई। गरिनस् भने त धर्मी हुन्छस् र तँमाथि आशिष आउनेछ। बाटो दिएको हो कि होइन? हो, व्यवस्थाले हामीलाई त्यो बाटो दिन्छ। धर्मी हुनु भनेको चाहिँ परमेश्वरको अगाडि कुनै पनि बाटोबाट आफूलाई राम्रो देखाउनु हो क्या। अनि त्यही मानिसमाथि चाहिँ आशिष आउँछ र अधर्मीमाथि श्राप आउँछ। सो त यो त क्लियर नै छ है। तर परमेश्वरको वचनले के भन्दो रहेछ त? किन श्राप आउँछ हामी हेरौँ ल। गलाती 3:10 एकचोटि हामी हेरौँ ल। अब हामी पुरानो करारमा छैनौँ नि त, तपाईँहरूलाई थाहा छ नि है, नयाँ करारमा छौँ नि त हामी है। गलाती 3:10 एकचोटि म पढ्नेछु। व्यवस्थाको कामहरूमाथि भर पर्ने सबै श्रापित छन् रे। ल हेर्नुहोस् त, आमेन। बुझ्दै हुनुहुन्छ तपाईँहरूले? इङ्ग्लिसमा के भनेको छ भने नि, For them who are under the works of the law are cursed. म आफ्नै भाषामा नभनौँ ल। For as many as are of the works of the law are under the curse. तपाईँले व्यवस्था पालनै गर्नु पर्यो अथवा पालन नगर्नु भन्दा पनि तपाईँ व्यवस्थाको अधीनमा बस्ने बित्तिकै त्यो जग्गा चाहिँ श्रापको जग्गा हो क्या। बुझ्दै हुनुहुन्छ? मैले भनेको होइन, परमेश्वरको वचनले यहाँ भन्दैछ। यदि व्यवस्थाबाट तपाईँ आफूलाई परमेश्वरको अगाडि राम्रो बनाउने कोसिस गर्दै हुनुहुन्छ भने तपाईँ श्रापको अधीनमा हुनुहुन्छ। बुझ्नुभयो? बुझ्नुभयो? यहाँसम्म बुझ्नुभयो? व्यवस्थाबाट आफूलाई परमेश्वरको अगाडि ग्रहणयोग्य बनाउँदै हुनुहुन्छ भने त्यो श्राप आउने जग्गा हो। कस्तो उल्टो कुरा होइन त यो? उल्टो कुरा होइन त? अब मैले के गर्ने त? व्यवस्था पालन नगर्ने, राम्रो काम नगर्ने, कि तपाईँलाई हाम्रो जीवनमा आशिष आओस् भनेर लागेको छैन भन्ने जस्तो तपाईँलाई लागेको होला। म तर यो कुरालाई आज तपाईँहरूको अगाडि क्लियर गर्छु ल। तर अहिलेलाई यो कुरा चाहिँ तपाईँले सम्झिनुहोस्, व्यवस्थाको अधीनमा तपाईँले व्यवस्था गर्नै परेन क्या। व्यवस्थालाई तपाईँले चलाउनु पनि परेन, म गर्छु या गर्दिनँ भन्नै परेन। जब तपाईँ अधीनमा हुनुहुन्छ नि व्यवस्थाको, under the works of the law, तपाईँ श्रापित हुनुभयो। केही गरेर व्यवस्थाद्वारा परमेश्वरको अगाडि राम्रो हुन खोज्ने बित्तिकै त्यो भूमि चाहिँ श्रापित भूमि हो। आमेन। कस्तो अचम्म लाग्यो नि तपाईँहरूलाई? अचम्म लाग्दो छ नि है यो कुरा। राम्रो गरेर त परमेश्वरले आशिष दिनुपर्ने, झन् राम्रो गर्न खोज्दा परमेश्वरले किन श्राप दिनुभएको त? किन श्राप आउँछ? अचम्म लागेन? लाग्यो है, लाग्यो भन्नुहोस् न, कि लागेन? एनिवेज, लागे नि नलागे नि म अब अगाडि बढ्छु। किन त भनेर म तपाईँहरूलाई प्रष्टि पारिदिन्छु ल। यसको तल हेर्दै जाऊँ ल हामी। किनकि धर्मशास्त्रमा यस्तो लेखिएको छ, व्यवस्थाको पुस्तकमा लेखिएको सबै कुरामा नरहने र ती पालन नगर्ने हरेक श्रापित हुन्छ। कि त तपाईँले सबै गर्नु पर्यो, 10 आउट अफ 10, 10वटामा 10वटा व्यवस्था कि त तपाईँले पालन गर्नु सक्नु पर्यो, अनि त्यसमाथि विधानहरू पनि है, सबाथ दिन पनि मान्नु पर्यो होइन, परमेश्वरको सबाथ दिनलाई पनि मान्नु पर्यो। सबै विधानहरूलाई तपाईँले कि त पालन गर्नु सक्नु पर्यो होइन। म 8 स्कोर गरेँ 10मा भने पनि तपाईँ श्रापित। 10 10, that's it, 10मा 10 स्कोर गर्नुभयो तपाईँले। परमेश्वरको दृष्टिमा व्यवस्थाबाट कोही मानिस धर्मी ठहराइँदैन भन्ने कुरा प्रत्यक्ष छ, किनभने धर्मी चाहिँ केबाट जिउँछ? विश्वासद्वारा नै जिउँछ। धर्मी चाहिँ केबाट जिउँछ? विश्वासद्वारा जिउँछ। हामी केबाट धर्मी ठहरिएको? हामी विश्वासद्वारा धर्मी ठहरिएको। के माथि विश्वास? मैले यो माइकमाथि विश्वास गरेर धर्मी ठहरिएको त? मलाई यो चेयरले बचाउँछ भनेर विश्वास गरेर धर्मी ठहरिएको त? एकजना मानिसमा छ क्या त्यो पुरै, के भन्छ त्यसको, त्यो एकजना, त्यो श्रेय एकजना मानिसलाई जान्छ, उहाँको नाम प्रभु येशू ख्रीष्ट हो। मैले उहाँलाई विश्वास गरेको भएर म धर्मी ठहरिएको। किन? किन प्रभु येशू ख्रीष्टमा के छ त्यस्तो स्पेसल? उहाँ को हो त्यस्तो स्पेसल? अरूले किन गर्न सकेन? वाइ हिम? किन भन्ने एउटा क्वेसन आउन सक्छ तपाईँहरूको हृदयमा, होइन? व्यवस्था चाहिँ विश्वासमाथि आधारित छैन, बरु जुन मानिसले त्यो काम गर्छ त्यो तिनैद्वारा जिउँछ। 13, अघि हामीले सार्वभौमिक गायौँ, त्यो गीतमा भनेको छ करारको शर्तहरूको श्राप आफूमाथि लिनुभयो भन्छ नि है। यहाँ यसरी लेखिएको छ, हाम्रो निम्ति, 13लाई हेरौँ, हाम्रो निम्ति सराप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको सरापबाट मोल तिरेर छुटाउनु भयो, किनकि के लेखेको छ, काठमा झुन्डिने हरेक मानिस श्रापित हुन्छ भनेर लेखिएको छ। उहाँले हाम्रो निम्ति त्यो व्यवस्थाको सबै सरापहरू आफूमा लिनुभयो, श्रापै बनेर, र हामीलाई व्यवस्थाले अघि भनेको श्राप, तपाईँहरूलाई डर लागेन अलिकति त्यो श्राप सुन्दा? बा, मलाई त खतरा डर लागेको थियो। हेर्नुहोस् त, तपाईँ र म आज त्यो श्रापको अधीनमा छैनौँ। किन? किनकि एकजना मानिस जब कोही थिएन, परमेश्वरको वचनमा कतै यसरी लेखेको छ, हाम्रो लागि मध्यस्थ गर्ने कोही नहुँदाखेरि परमेश्वर आफै आफ्नो धार्मिकतालाई लिएर, होइन, धार्मिकताको छातीपाता त्यो परमेश्वरको हात हतियारले सुसज्जित भएर आफै आउनुभयो, हाम्रो मानिस रूप धारण गरेर, अनि हाम्रो श्राप आफैमाथि लिइदिनु भयो र हामीलाई व्यवस्थाको श्रापदेखि सधैँलाई मुक्त गरिदिनु भयो। आमेन, हालेलुया। कस्तो ठुलो कुरा हो, ताली बजाउनुहोस् प्रभु येशू ख्रीष्टको लागि। हालेलुया। हो, नत्र त हामी श्रापित हुन्थ्यौँ नि, हुन्थेनौँ? पल पलमा श्रापित हुन्थेँ म त, सेकेन्ड सेकेन्डमा श्रापित हुन्थेँ म त, चान्सै थिएन मेरो त। बरु तपाईँहरू त हेर्नुहोस् त कस्तो ज्ञानी हुनुहुन्छ, तपाईँहरूलाई त एकदम आशिष त कोही कोही बेला हप्ता एकचोटि श्राप पर्थ्यो होला, मलाई चाहिँ पल पलमै श्राप पर्थ्यो क्या। हो, तर हामी त्यस्तो हो नि त। तर प्रभु येशू ख्रीष्ट कुनै एङ्गलबाट पनि श्रापित हुन मिल्ने हुनुहुन्छ त? परमेश्वरको हृदयको डिलाइट हो उहाँ। उहाँ जस्तो श्रेष्ठ गीतले भन्छ, मेरो प्रेमी त 10,000मा एक भन्छ। हामी 10,000, हामी जस्तो ह्यान्डसम केटाहरू 10,000 जना उभियो भने पनि प्रभु येशू ख्रीष्ट स्ट्यान्ड आउट हुनुहुन्छ क्या त्यहाँ। ह्यान्डसमहरूको पनि handsome. He is so beautiful. He is King of Kings and he is Lord of Lords. त्यस्तो परमेश्वर, परमेश्वरले स्वर्ग खोलेर भन्नुभयो, यिनी मेरो प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु भनेर। त्यस्तो परमेश्वर, उहाँमाथि श्राप आउने त चान्सै छैन नि, होइन? त्यस्तो उहाँले व्यवस्था पुरै पालन गर्नुभएको छ, कसरी आयो श्राप? यो कुरा चाहिँ आज हामी हेर्नेछौँ ल। उहाँमाथि श्राप आउनु मिल्छ त? भन्नुहोस् त, हामीमाथि आउनु मिल्छ कि मिल्दैन? मिल्छ, अफकोर्स मिल्छ। हाम्रो सोच घटिया छ, मन घटिया छ, चाल घटिया छ, सबै कुरा घटिया छ, तर उहाँ सबै तवरले सुन्दर हुनुहुन्छ, तर उहाँमा श्राप आयो किन? हामी यो कुरालाई हेर्नेछौँ। व्यवस्था 21:10लाई एकचोटि हामी यसरी हेरौँ ल। यो चाहिँ म पुरै पढ्छु ल। सरी, 10 होइन ल, 18 ल। हाम्रो प्रभु येशू ख्रीष्ट परमेश्वरको कस्तो छोरा भन्नुहोस् त? प्रिय छोरा है। हामी जब प्रभु येशू ख्रीष्ट हुनुहुन्थेन, हामी कस्तो छोरा छोरीहरू पनि है, छोरा छोरीहरू, दुष्ट छोरछोरीहरू, हेर्दै कुटौँ कुटौँ लाग्ने छोरछोरीहरू मेरो लागि चाहिँ है, म बाबा है। तर परमेश्वर अति दयालु हुनुहुन्छ होइन। परमेश्वरले हामी एकदम विद्रोही हुँदाखेरि पनि हामीलाई प्रेम गर्नु छोड्नु भएन नि है, हो कि होइन? कसले दिन्छ? आफ्नो एकलौटे पुत्र दिन्छ कसैले? स्वर्गदूतलाई दिनुहुन्थ्यो होला नि त, हुने भएको भए, होइन? हो कि होइन भन्नुहोस् त? 10, 18, सरी, आफ्नो, यो चाहिँ सजाय हो होला, यो चाहिँ सजायहरू। आफ्नो आमा बुबाको आज्ञा पालन नगर्ने कुनै अटेरी बदमास छोरालाई ताडना दिँदा पनि तिनीहरूको कुरा मान्दैन भने त्यसको आमा बुबाले त्यसलाई समातेर सहरको धर्मगुरुहरू कहाँ सहरको मूल ढोकामा लैजाउन्। तिनीहरूले सहरको धर्मगुरुहरूलाई यस्तो भनुन्, यो हाम्रो छोरो ढिट र बदमास छ, यसले हाम्रो आज्ञा पालन गर्दैन, यो लफङ्गो र मतवाला हो। तब त्यस सहरको सबै पुरुषहरूले त्यसलाई मरुन्जेल ढुङ्गाले हानुन्। तिमीहरूले आफ्नो बीचबाट दुष्टता हटाउनु र सारा इजरायलीहरूले यो सुनेर डराउनेछन्। आमेन। प्रभु येशू ख्रीष्ट त एकदमै असल छोरा नि त होइन परमेश्वरको। प्रभु येशू ख्रीष्टमा लागेको अभियोग के हो थाहा छ? उहाँले चाहिँ परमेश्वरको विरुद्ध बोल्नुभयो भन्ने अभियोग लागेको नि त उहाँलाई। उहाँले आफूलाई परमेश्वरको बराबरी तुल्याउनु भयो भन्ने अभियोग लागेको है। जब उहाँलाई चाहिँ प्रधान पुजारी, तपाईँहरू यहाँमध्ये कसैले प्यासन अफ क्राइस्ट हेर्नु भएको छ? हात उठाउनुहोस् त। प्यासन अफ क्राइस्ट नभए हेर्नुहोस्, एकदमै राम्रो मुभी हो, एकदमै राम्रो। जब प्रधान पुजारी अन्नायास हो, कैयाफा, कैयाफा जोसुकै होस्, मतलब भयो, प्रधान पुजारीकोमा उहाँलाई लगियो। अनि त्यसपछि उहाँलाई सोधियो, यो अभियोगहरूको विषयमा तैँले केही बोल्दैनस् भनेर सोधियो। उहाँ चुप रहनुभयो, मौन। अनि उहाँलाई बाध्य बनायो। कसरी बाध्य बनायो? म परमेश्वरको नाउँमा तँलाई भन्दछु, तँ ख्रीष्ट हो भने स्वीकार गर भनेर भने उहाँले स्वीकार गर्नुभयो। जब परमेश्वरको नाउँ आयो, उहाँ बोल्नुभयो। अनि त्यो अभियोगमा उहाँलाई मृत्युदण्ड, यसले परमेश्वरको बराबरी आफूलाई बनायो भनेर मृत्युदण्डमा लगियो। भनेको मतलब उहाँ चाहिँ परमेश्वरको छोरा भनेर भन्छ यसले, तर यो बदमास, ढिट भन्न खोजेको नि उनीहरूले, होइन? यो अभियोगमा उहाँलाई लगियो। तर उनीहरूले ढुङ्गाले हान्न मिल्थेन, किनभने भोलिको दिन चाहिँ निस्तार चाड थियो। उनीहरूले त्यही भएर अन्य जातिहरूको हातमा प्रभु येशू ख्रीष्टलाई सुम्पिदियो। हो, आमेन। यतिखेर तब त्यस सहरको सबै पुरुषहरूले त्यसलाई मरुन्जेल ढुङ्गाले हानुन्। कोबाट भन्दाखेरि मानिसहरूबाट चाहिँ यहाँ जजमेन्ट आयो क्या, मानिसहरूले जज गर्यो। हेर्नुहोस्, प्रभु येशू ख्रीष्ट यहाँ कहाँनिर देखिनुहुन्छ भन्दाखेरि नि, जब प्रभु येशू ख्रीष्टलाई त्यो अभियोग लाएर लगियो, उहाँमा कुनै दोष छैन। त्यतिखेर पनि पिलातसले पनि कुनै दोष देखेन। पिलातस भनेको रोमन सेन्चुरियन, पिलातस सेन्चुरियन होइन, सरी, रोमन साम्राज्य, त्यो के भन्छ, त्यो एउटा जे होस् राजा त होइन कि राजाको दर्जामा बसेको न्याय गर्ने मान्छेले पनि उहाँमा कुनै दोष देखेन। न अन्य जातिले दोष देख्यो, न पुजारीहरूले नै पुरा तवरले उहाँलाई दोषी मान्न सक्यो। अब उहाँमा श्राप आउन मिल्यो त? उहाँ दोषी नै हुनुहुन्न, कसरी श्राप आउँछ? मिल्यो? मिलेन। मिल्यो त? दोषै नभएको मान्छेलाई श्राप आउँछ त? आउँदैन नि। दोषै नभएको मान्छेलाई दण्ड दिन मिल्छ? मिल्दैन नि। तर यहाँनिर प्रभु येशू ख्रीष्टको प्रेम देखिन्छ क्या, कतिखेर भन्दाखेरि नि, अनि त्यही चाडको बेलामा चाहिँ एउटा चलन चलेको हुन्छ क्या यरूशलेममा, कुनै मानिसलाई चाहिँ पिलातसले छोडिदिन मिल्छ क्या, बुझ्नुभयो? छोडिदिन मिल्छ। तर प्रभु येशू ख्रीष्ट हेर्नुहोस् है, प्रभु येशू ख्रीष्ट त्यतिखेर केही बोल्नु भएन। यहाँ त्यहाँ एउटा मानिस थियो जसलाई यो ढुङ्गाले हान्ने जजमेन्ट एकदमै मिल्थ्यो, तर प्रभु येशू ख्रीष्टले त्यसको ठाउँ सट्टै लिइदिनु भयो क्या। त्यसको नाम चाहिँ बारआबास हो क्या, बारअब्बा, बुझ्नुहुँदैछ? बारअब्बाको ठाउँ लिइदिनु भयो क्या। एउटा बदमास मान्छे मारेको छोरोको ठाउँ उहाँले लिइदिनु भयो। त्यसको नाउँमा पनि एउटा यस्तो खतरा मिनिङ लुकेको छ। बार भनेको चाहिँ छोरा हो क्या, आब्बा भनेको चाहिँ पिता हो क्या, हो, आब्बा पिताको छोरा है। जुन पिताको छोरा चाहिँ एकदमै सबैले ढुङ्गा हाल्न मिल्ने, श्राप पर्न मिल्ने छोराको सट्टामा उहाँ आइदिनु भयो क्या, राजी खुसीले, राजी खुसीले क्या। उहाँ आएपछि अब उहाँमा मानिसहरूले जजमेन्ट दिनु पायो। अब हामी जो दुष्ट बारब्बा जस्तो थियौँ, अब हामीलाई फुक्का गराइदिनु भयो क्या उहाँले, त्यही ठाउँमा, त्यही ठाउँमा फुक्का गराइदिनु भयो र बारब्बासको सबै दण्ड उहाँमाथि आयो। उहाँले राजी खुसीले लिइदिनु भयो। हो, आमेन। बुझ्दै हुनुहुन्छ प्रभु येशू ख्रीष्ट कस्तो गुड हेर्नुहोस् त हाम्रो लागि। जबसम्म उहाँले अनि त्यतिखेर भन्नुभयो, मेरो प्राण मेरो हातमा छ, पिलातसलाई, तिमीलाई थाहा छैन तिमीलाई खोलिदिन म सक्छु भन्दा मेरो प्राण मेरै हातमा छ, होइन? उहाँमा छ नि त त्यो, हो कि होइन? उहाँ चाहन्छु नि होइन नि, तर उहाँले राजी खुसीले हाम्रो ठाउँ लिइदिनु भयो। अनि त्यसपछि यहाँ कसले ढुङ्गा हान्नु भनेको छ? परमेश्वरले भनेको छ, मानिसहरूले भनेको छ। अनि त्यसपछि मानिसहरूको हातबाट उहाँ के हुनुभयो? दण्ड पाउनुभयो। हेर्नुहोस्, यसरी दण्ड पाउनुभयो कि हामीले पाउनुपर्ने सबै दण्ड उहाँमा गयो मानिसहरूको हातबाट। पिलातसले त्यसपछि बा छोडिदिन्छन् कि भनेर उहाँलाई कोर्रा हान्न लग्यो फर्स्टमा। अब कोर्रा नै कि त कोर्रा हान्छ कि त क्रुसमा टाङ्छ है, कि त कोर्रा हान्छ कि त क्रुसमा टाङ्छ, तर उहाँलाई फर्स्टमा कोर्रा हान्न लग्यो। त्यो कोर्रा भनेको चान्चुने कोर्रा होइन प्रियहरू, त्यसले मासु लुस्ने कोर्रा हो। त्यो कोर्रा हानियो। त्यो कोर्रा हानिसकेपछि जब मान्छेहरूको अगाडि प्रभुलाई खुलेआम लज्जास्पद रूपमा देखाइयो, ल हेर अझै पनि तिमीहरू यसलाई दण्ड दिने भन्छौ भनेर भन्दाखेरि मान्छेहरू फेरि चिच्याउन थाल्यो, अझै दण्ड दे, क्रुसमा टाङ यसलाई, क्रुसमा टाङ, क्रुसमा टाङ भनेर अझै क्रुसमा टाङ्ने कुरा आउन थाल्यो। त्यसपछि पिलातसले हात धोयो, ल टाङ, जे गर्छस् गर भनेर छोडिदियो। त्यसपछि लुकाको पुस्तकमा लेखिएको छ, अरूमा नलेखे पनि, एउटा रोमन बटालियनमा 600 सोल्डर्सहरू हुँदो रहेछ। अनि उनीहरूले त्यसपछि लग्यो अनि प्रभुको काँडामा, टाउकोमा काँडाको मुकुट लगायो। हो, त्यो दण्डहरू सबै हामीले पाउनुपर्ने दण्डको ज्याला उहाँले 1000 गुणा बढी तिर्दिनु भयो क्या त्यतिखेर। बुझ्दै हुनुहुन्छ के भन्छ? उहाँको कोर्राको चोटले म निको भएँ भन्छौँ नि हामी। त्यो निको हुने त उहाँले 1000 गुणा माथिको प्राइस तिर्नु भएको छ क्या। हामी निको भयौँ भन्नै लजाउँछौँ क्या। त्यो 1000 गुणा माथि उहाँ गरिब भएर म धनी भएँ भन्छ नि, त्यसको प्राइस उहाँले ओभरली तिर्दिनु भएको छ क्या। त्यसपछि काँडाको मुकुट लगाइयो। 600 सोल्डरले उहाँको मुखमा मुक्का हान्दै, टाउकोमा लौरोले ठोक्दै अनि मुखमा थुकेको पनि छ क्या। तपाईँको सेम, तपाईँको गिल्ट पनि उहाँले लिइदिनु भयो क्या। त्यसरी कोही यहाँ तिरस्कार भएको छ? आजको दिनसम्म तपाईँहरूलाई कसैले त्यसरी तिरस्कार गरेको छ? उहाँले भन्नुभएको छ क्या, मैले अहिले मेरो पिताको बटालियन माथिबाट बोलाउन सक्छु, तर म बोलाउँदिनँ, यो कचौरा मैले पिउनै पर्छ। उहाँ निर्बल भएर होइन क्या, उहाँ शक्तिशाली भएर पनि त्यहाँसम्म हम्बल भइदिनु भयो। थुकाई, पिटाई, कुटाई सबै लिइदिनु भयो क्या उहाँले। त्यसपछि हेर्नुहोस् त कति महान हुनुहुन्छ हाम्रो प्रभु येशू ख्रीष्ट हो, केही बोल्नु भएन, सबै नै लिइदिनु भयो। त्यसपछि अघि भनेको छ नि, काठमा झुन्डिने हरेक श्रापित यहीँबाट आएको हो। कुनै मानिसले प्राण, अहिलेसम्म उहाँको प्राणदण्ड पाउने उहाँले केही गर्नु भएको छैन। उहाँ अहिले पनि दण्डको योग्य हुनुहुन्न। उहाँले मानिसहरूबाट दण्ड पाउने योग्यको बनिदिनु भयो, तर परमेश्वरको नजरमा अहिले पनि उहाँ एकदमै चोखो हुनुहुन्छ यो समयसम्म क्या। अहिले भर्खर जबसम्म सिपाहीहरूले उहाँलाई लिँदैछ नि, त्यतिखेरसम्म उहाँ चोखो हुनुहुन्छ। परमेश्वरले उहाँलाई श्राप दिन मिल्दैन। अघिनको श्राप परमेश्वरबाट आएको। आमेन। कुनै मानिसले प्राणदण्ड पाउने पाप गर्दा तिनीहरूले त्यसलाई मारेर त्यसको शरीर रुखमा झुन्डायो भने त्यसको लास रातभरि रुखमा झुन्डाएर नराख्नु, तर त्यही दिन त्यसलाई गाडिहाल्नु, किनभने जो झुन्डाइन्छ त्यो कोबाट श्रापित हुन्छ? परमेश्वरबाट श्रापित हुन्छ। कोबाट श्रापित हुन्छ? सुरुमा मानिसहरूबाट, अब परमेश्वरको पालि। अहिलेसम्म उहाँलाई अब त्यसपछि पिलातसले, त्योभन्दा अगाडि पिलातसले के भन्छ? तिमीलाई क्रुसमा झुन्डाउने जिम्मा मेरो छ, अझै पनि तिमी बोल्दैनौ भन्दाखेरि प्रभु येशू ख्रीष्टले तिमीमा छैन, ममा छ, ममा छ यो जिम्मा, होइन? मैले लिनुपर्छ, तिमीले दिने होइन भन्ने कुरा उहाँले पुष्टि गरे भएपछि उहाँले त्यो क्रुस बोक्ने अठोट गर्नुभयो क्या। अब यो श्राप चाहिँ म आफै लिन्छु भन्ने अठोट भयो क्या उहाँलाई। उहाँले नै लिइदिनु भयो क्या, स्वेच्छाले क्या, भोलिन्टरीली, बुझ्नुभयो? किनभने त्यो टाइममा तपाईँहरूको अनुहार, मेरो अनुहार उहाँको अगाडि थियो क्या। यदि मैले लिएन भने कसले लिइदिन्छ? यदि मैले आज यो श्राप लिएन भने त्यो सबै श्रापको भागीदारी तपाईँ म आज यो ठाउँमा हुन्थ्यौँ क्या। उहाँले भोलिन्टरीली त्यो श्राप बोक्ने निर्णय गर्नुभयो क्या त्यहाँनिर। अब काठमा झुन्डाइने हरेक मानिस श्रापित हुन्छ। उहाँले श्रापलाई बोलाउनु भयो आफूमाथि। आमेन। उहाँले श्रापलाई निमन्त्रणा गर्नुभयो आफूमाथि। उहाँले त्यो श्राप आफूमाथि लिने निश्चयता गर्नुभयो। त्यही भएर त उहाँ जाँदा जाँदै बाटोमा त्यो क्रुस बोक्नु नसकेर एउटा सिमोन, साइरेनियन सिमोनले उठाइदिएको छ नि, तरै पनि उहाँले फेरि उठाउनु भयो क्या, फेरि उठाउनु भयो। आमेन। अघि भनेको त्यो कुरा कस्तो याद आयो क्या मलाई, चोटै चोटले सजिएको शरीर क्या।
परमेश्वरको लागि त्यो शरीर सजिएकै थियो क्या त्यतिखेर। आमेन। किनभने त्यो चोटले मात्रै हामी निकालिन सक्थ्यौँ क्या त्यहाँबाट। अनि त्यो काठ उहाँले बोकेर जानुभयो गोलगोथा। गोलगोथाको पहाडमा उहाँ चढ्नुभयो त्यो काठ। त्यसपछि उहाँलाई झुन्डाइयो, हेर्नुहोस् है, हातमा किला ठोकियो, खुट्टामा किला ठोकियो, अनि उहाँलाई झुन्डाइयो। 3 घन्टा, 6th आवरदेखि 9th आवरसम्म त्यतिखेर चाहिँ रेकर्डेड छ सबै गस्पलमा, 3 घन्टा चाहिँ घनघोर अन्धकार छायो भन्छ। मध्य दिनमा हेर्नु, 6th आवरदेखि 9th our, 12देखि 3 बजेको समयमा कहिले अन्ध्यारो हुन्छ? त्यतिखेर चाहिँ परमेश्वरले अब उहाँलाई जज गर्नुभयो क्या। किन अब मिल्यो? किनकि काठमा झुन्डिने हरेक मानिस श्रापित हुन्छ। उहाँले त्यो श्रापलाई बोलाउनु भयो आफूमाथि। परमेश्वरले त्यो सबै व्यवस्थाको श्रापहरू एक पछि अर्को, एक पछि अर्को गर्दै, त सहरमा पनि श्रापित, बाहिर जाँदा पनि श्रापित, भित्र पनि श्रापित, बाहिर पनि श्रापित, तेरो शरीरमा खटिराहरू सबै कुरा 3 घन्टासम्म परमेश्वरले 1, 2, 3, 4 एउटा पनि बाँकी राख्न दिनु भएन क्या। उहाँको शरीरमा सबै श्रापहरू उहाँले लिनुभयो, त्यो सबै नै आयो त्यो उहाँको शरीरमा है। अनि उहाँले के भन्नुभयो? हे पिता, सकिन लाग्यो, हे पिता तपाईँले मलाई किन त्याग्नु भएको छ? हे पिता होइन, हे मेरो परमेश्वर, हे मेरो परमेश्वर तपाईँले मलाई किन त्याग्नु भएको? परमेश्वरले उहाँलाई कहिले पनि त्याग्नु भएको थिएन, तर जब उहाँ श्राप बन्नुभयो परमेश्वरले उहाँलाई त्यागिदिनु भयो। उहाँले त्यो सबै श्रापहरू आफ्नो शरीरमा खत्तम गरिदिनु भयो। तर उहाँ अझै पनि जीवित हुनुहुन्छ है। प्रभु येशू ख्रीष्ट त्यस्तो हो, अझै पनि जीवित हुनुहुन्छ। त्यसपछि अब सक्यो। के सक्यो भनेको? सबै श्राप सक्यो क्या अब। त्यसपछि महापवित्र स्थानको पर्दा पनि च्यात्यो, दुई भाग भयो। परमेश्वर बाहिर आउनुभयो हामीलाई भेट्न। कहिले पनि भएको थिएन, कसैले पनि गर्नु सकेको थिएन, प्रभु येशू ख्रीष्टले गरिदिनु भयो। अब सक्यो। अब सकिसके पछाडि हे पिता हामीलाई क्षमा दिन पनि भ्याउनु भयो। यिनीहरूले के गरिरहेको छन् सो जान्दैन, यिनीहरूलाई क्षमा दिनुहोस्। त्योबाट हामीलाई निर्दोष पनि साबित गरिदिनु भयो। लास्टमा तपाईँको हातमा म मेरो प्राण दिँदछु, स्वीकार्नुहोस्। हामी जस्तो भए भए त्यतिखेरसम्म हामी गइसकेका हुन्थ्यौँ, तर प्रभु येशू ख्रीष्टले राजी खुसी आफ्नो प्राण दिनुभयो, हाम्रो निम्ति अर्पण गरिदिनु भयो। हो, व्यवस्था पुरा भयो। व्यवस्थाको निम्ति ख्रीष्टको शरीरमा म के भएँ? मरेँ। अब जतिखेर ख्रीष्ट मर्नु भएको थियो म मरेँ। अब व्यवस्थाको अन्तिम पनिसमेन्ट भनेको चाहिँ डेथ हो क्या। लास्ट पनिसमेन्ट चाहिँ डेथ हो। डेथ लाससँग व्यवस्था, लास छ भने व्यवस्था आइडल हो। व्यवस्था मर्दैन नि प्रियहरू, परमेश्वरको व्यवस्था मर्छ? मर्दैन। तर व्यवस्थाको लागि लाससँग व्यवस्थाको केही सरोकार हुँदैन क्या। लासलाई गएर परमेश्वरलाई प्रेम गर भन्नु मिल्छ? चोरी नगर भन्न मिल्छ त? मिल्दैन नि। अब त्यही प्रभु येशू ख्रीष्टको क्रुसमा म पनि टाँगिएँ, मेरो शरीर त्यहाँ टाँगियो क्या प्रियहरू। प्रभु येशू ख्रीष्टले मलाई त्यहाँ टाँगिदिनु भयो। अब व्यवस्थासँग हाम्रो केही सरोकारै छैन, तर मरेको मरे भएन नि हामी। तेस्रो दिनमा हामी बौरी उठाइयौँ क्या ख्रीष्टसँगै। आमेन। तेस्रो दिनमा फेरि हामी ख्रीष्टसँगै बौरी उठायौँ। कस्तो महान प्रेम! तपाईँहरू बौरी उठाइनु भएको। अब व्यवस्थाले बौरी उठाएको मानिसलाई केही भन्न मिल्दैन, किनभने तपाईँ आत्मिक, तपाईँ स्वर्गीय प्राणी हो, तपाईँ संसारको होइन नि, तपाईँ स्वर्गको हो। परमेश्वरको छोराछोरीमाथि व्यवस्थाको केही लाग्दैन। व्यवस्था त नोकरहरूको लागि हो। अब प्रभु येशू ख्रीष्टलाई व्यवस्थाले गएर तैँले आफ्नो परमेश्वरलाई आफ्नो सारा शक्तिले प्रेम गर भनेर भन्यो भने मैले गरिसकेँ, I did it at the cross भन्नुहुन्छ क्या। त्यो भागीदारी हामी हौ क्या। अब बुझ्दै हुनुहुन्छ तपाईँ र म आज त्यो भागीदारी, हामी बौरी उठायौँ, हामी उठाइ लगियौँ र आज परमेश्वरको दाहिने हातमा एउटा मानिस बस्नु भएको छ भने नि, मैले तपाईँलाई हाम्रो रिप्रेजेन्टेटिभ हो क्या। उहाँले त्यो नयाँ चोलालाई एक्सेप्ट गरिदिनु भयो क्या। उहाँ परमेश्वर हुनुहुन्थ्यो आदिदेखि, तर अब मानिस बनिदिन एक्सेप्ट गर्नुभयो। किन? He is yours and mine representative. उहाँ त्यहाँ हुनु भनेको हामी त्यहाँ हुनु हो। उहाँ एक्सेप्टेड हुनु भनेको हामी एक्सेप्टेड हुनु। तर कसले गर्यो यो सबै कुरा? कसमा जान्छ यो सबै कुराको श्रेय? को रहेछ शक्तिशाली? को रहेछ सबैभन्दा Lord of Lords and King of Kings? को रहेछ? कसमा रहेछ त्यो स्ट्रेङ्थ? प्रभु येशू ख्रीष्टमा क्या। अरू कसैले पनि सक्थेन क्या। कसको रगतले मात्रै काम गर्छ? प्रभु येशू ख्रीष्टको। हेर्नुहोस् त, हाबिलको रगतले त दोष, दोष, दोष भनेको छ कैनलाई। मान्छेको रगत त्यति शक्तिशाली छैन नि प्रियहरू, न खसी बोकाको। तर प्रभु येशू ख्रीष्टको रगतले के बोल्छ? क्षमा, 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 प्रेम, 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 बोलेको बोले बोलेको यति बोल्छ कि अहिले भर्खरै तपाईँबाट केही मिस्टेक भयो, it's cleansed भर्खरै क्या। उहाँको रगत शक्तिशाली हो क्या, हामी शक्तिशाली होइन क्या। It's cleansed, होइन? अनि अब सक्यो, that's it, finish. अनि लास्टमा अब तपाईँहरूलाई भन्छु, अघि मैले भनेँ नि, धर्मी हुनु भनेको चाहिँ परमेश्वरको अगाडि योग्य ठहरिन खोज्नु हो क्या, व्यवस्था लिएर क्या। अब हामी जान्छौँ परमेश्वरको अगाडि व्यवस्था लिएर, होइन? धर्मी बन्न टोप, धर्मी बनी टोप लिन्छौँ, होइन? तर बाइबलले के भन्छ त त्यस्तो धर्मीहरूलाई थाहा छ? गलाती 5ले भन्छ क्या यो कुरा। अब म राम्रो हुन चाहिँ यदि मैले व्यवस्था लिँदैछु भने मैले ख्रीष्टलाई पन्छाएको हो अरे क्या। बुझ्दै हुनुहुन्छ? आज मैले चोरी नगरेर अथवा नढाँटेर, तर मैले भनेको कुरा बुझ्नुहोस् ल प्लिज, मलाई लालछना नलगाइदिनु होला, किनभने तपाईँले ख्रीष्टलाई हेर्नुभयो भने नि हृदय परिवर्तन हुन्छै हुन्छ क्या, हुन्छै हुन्छ। तपाईँ आत्मिक प्राणी हो क्या, फ्रुट हेर्नतिर नलाग्नुहोस् क्या, ख्रीष्टलाई हेर्नुहोस्, फ्रुट आउँछ। प्रभु येशू ख्रीष्टले भन्नु खोज्नु भएको त्यही हो, ममा रहो अनि फल फल्छै फल्छ क्या है। मलाई लालछना चाहिँ प्लिज नलाइदिनुहोस् है। 5:4 यसरी, यदि तिमीहरू व्यवस्थाद्वारा आफूलाई धर्मी बनाउन खोज्छौ भने तिमीहरू ख्रीष्टबाट अलग्याइएका छौ अरे क्या। त्यसपछि आउँछ श्राप, किनभने हामी ख्रीष्टमा सुरक्षित छौँ क्या। व्यवस्थाको ग्राउन्डले नि जाने बित्तिकै हामीलाई श्राप स्टार्ट भइहाल्छ। आमेन। के तपाईँहरूले प्रभु येशू ख्रीष्टलाई देख्नुभयो आज? देख्नुभयो? कति सुन्दर हुनुहुन्छ उहाँ, कस्तो प्रेमले प्रेम गर्नुभएको। चोट, त्यो लेभलको चोट सहने भनेको चान्चुने कुरा होइन प्रियहरू। त्यो प्रेमले मात्रै सहन्छ र प्रेमले मात्रै दिन्छ। परमेश्वरले त्यो लेभलको दिनुभयो क्या हामीलाई। हाम्रो उद्धार चाहिँ पर्फेक्ट गराइएको छ भन्छ हिब्रू 2ले। तपाईँको उद्धार परमेश्वरले कम्प्लिट गराउनु भएको छ क्या। त्यसमा न तपाईँले थप्न मिल्छ, न त्यसबाट तपाईँले केही निकाल्न मिल्छ। यो चाहिँ प्रभु येशू ख्रीष्टमा स्ट्याब्लिस्ड भएको छ यो कुरा। आमेन। आजबाट धन्यवाद भन्ने हो प्रभु येशू ख्रीष्ट। आमेन, हालेलुया। उहाँलाई धन्यवाद भन्नुहोस्। धन्यवाद प्रभु, म अहिले, भन्नुहोस् न, म अहिले यही समय धर्मी ठहरिएको छु, तपाईँको अगाडि योग्य बनाइएको छु, तपाईँले मलाई प्रेम गर्नुभएको छ यो समय र अहिले। भजन सङ्ग्रह 23ले भन्छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ। The Lord is my shepherd भन्छ क्या। He was my shepherd भन्दैन, or he is going to be भन्दैन। He is right now, अहिले पनि, भर्खरै पनि He is your shepherd. Amen, hallelujah. ल ताली बजाउँ प्रभु येशू ख्रीष्टलाई।